यो ठाउँमा चाहिँ तोङबा बाँसको ढुङ्ग्रोमा दिनु हुँदो रहेछ, त्यो पनि
चुम्मीवाला छ।
आज साथी बुनुहरूसँग मिलेर बिग्रेको बाटो हुँदै हामी लाग्यौँ चपेटीतिर। आज चाहिँ हामी चपेटीको भन्ज्याङ जान लागेको। सुनेको थिएँ भन्ज्याङमा कुदिरहेको कुखुरालाई पकडेर खुवाउनुहुन्छ भनेर, तर हामी जाँदा चाहिँ बाँधेको थियो। बस्दै खाँदै चिल हान्नको लागि चाहिँ मजाको ठाउँ रहेछ। आजको लागि बुनु चाहिँ छेत्री बनेको छ, त्यो भिडियो चाहिँ यो आइडीमा हेर्न सक्नुहुन्छ। यत्तिकैमा हाम्रो खानेकुरा पनि आयो अनि म त्यति साह्रो कोल्ड ड्रिङ्क्स चाहिँ पिउँदिनँ, तर आज चाहिँ पिदिएँ। अनि हामीले लोकल कुखुराको चाहिँ तितेर हल्का ग्रेभीवाला बनाउन लगाएको थियौँ। यहाँ चाहिँ खुट्टादेखि लिएर टाउको शिरसम्म सबै नै लगाइदिनु हुँदो रहेछ। यता साथी अनि बुनुहरूलाई चाहिँ यहाँको तोङबा चाहिँ चुम्मीवाला नै बबाल लाग्यो अरे। सबैको भिडियो र रियाक्सन खिचिसकेपछि म पनि खान बस्नतिर लागे। सबै खानेकुरामा मेहनत र लोकल टेस्ट आइरहेको थियो। अनि अन्तिममा चाहिँ मैले लोकल कुखुरा र भुजा ट्राई गरेँ। सबैलाई थाहा भएकै कुरा हो, लोकल खानु मजा भए पनि हड्डीले चाहिँ एकदमै सास्ती दिन्छ, तर त्यो हड्डी चबाउनुमा पनि अर्कै मजा छ। लास्टमा भुजा हालेर ग्रेभीसँग खाएँ, जुन चाहिँ एकदमै बवाल थियो। एज अलवेज हड्डी अनि धेरै त होइन, तर थोरै थोरै भए पनि उबारिदिएको मासु चाहिँ त्यहाँ रहेको कुकुरहरूलाई उति उति नै बाँडिदिए।